सेवा नमस्कार साथीहरू, टीएससी सक्सेस युट्युब च्यानलको अर्को एपिसोडमा हार्दिक स्वागत छ। साथीहरू, यो शिक्षक सेवा आयोग प्रथम पत्र नमुना सेट 4 हो। यसअघिको सेटहरूलाई अत्यधिक माया गरिदिनु भयो, यस सेटलाई पनि उत्तिकै माया देखाउनु हुनेछ भन्ने आशा छ। फलस्वरूप अन्य भिडियो निर्माण गर्न मलाई उत्साह र ऊर्जा मिल्नेछ। यहाँ भएका प्रश्न सेटहरू शिक्षक सेवा आयोग आधारभूत तहको पाठ्यक्रममा आधारित रहे तापनि माध्यमिक तह प्राविधिक सहायकको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले विभिन्न क्षेत्रको आयोगहरूमा सफलताको निम्ति यस च्यानलले भरपूर सहयोग गर्नेछ। सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनुहोला, जसको कारण तपाई जस्तै आयोग तयारीमा जुटेका धेरै माझ यो भिडियो पुगोस्। यस सेटमा पनि अन्य सेटमा झैँ उत्तर अनुमान गर्न 5 सेकेन्डको समय दिनेछु। आफ्नो कापीमा अभ्यास गर्नुहोला र 50वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुभयो आफूले आफैलाई मूल्याङ्कन गर्नुहोला। 50वटा प्रश्नमै टिक लगाउँदा नाम निस्किन कम्तीमा 30वटा उत्तर मिल्नुपर्ने भएकोले त्यही अनुसारको मेहनत गर्नुहोला। जति धेरै प्रथम पत्रमा मिलाउन सकियो त्यसको 50% दोस्रो पत्रमा जोडिने भएकोले धेरैभन्दा धेरै मिलाए पोस्टिङ हुने चान्स बढ्नेछ। त्यसैले मेहनत र अभ्यासको गति समय बढाउनुहोला। यहाँहरूको सफलताको अग्रिम शुभकामना भन्दै लौ त टीएससी मोडल क्वेसन सेट 4 सुरुवात गरौँ है त। प्रश्न 1 मा छ साथीहरू, तलको मध्ये आसियानको संस्थापक सदस्य राष्ट्र कुन हो? अप्सन क सिंगापुर, अप्सन ख कम्बोडिया, अप्सन ग भियतनाम र अप्सन घ लाओस। भिडियो पौज गरेर उत्तर अनुमान गरेर मिलाउने प्रयास गर्नुहोला साथीहरू, 5 सेकेन्डको समय छ। यसको सही उत्तर हुन्छ अप्सन क सिंगापुर। यसैगरी प्रश्न 2 मा रहेको छ, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? अप्सन क 2008 माघ 19 गते, अप्सन ख 2008 माघ 20 गते, अप्सन ग 2008 माघ 21 गते र अप्सन घ 2008 माघ 22 गते। यसको सही उत्तर हुन्छ अप्सन ग 2008 माघ 21 गते। प्रश्न 3 मा रहेको छ साथीहरू, कुन रेखा बाङ्गो टिङ्गो गरी खिचिएको हुन्छ? अप्सन क अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन ख भूमध्य रेखा, अप्सन ग प्रधान मध्याह्न रेखा र अप्सन घ देशान्तर रेखा। यसको सही उत्तर हुन्छ अप्सन क अन्तर्राष्ट्रिय तिथि रेखा। प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, गलत जोडा पत्ता लगाउनुहोस्। अप्सन क नमस्ते झरना धनकुटा, अप्सन ख चेपे नदीको झरना मनाङ, अप्सन ग पोकली झरना ओखलढुङ्गा, अप्सन घ वैकुण्ठे झरना नुवाकोट। यसको सही उत्तर हुन्छ अप्सन घ वैकुण्ठे झरना नुवाकोट चाहिँ गलत रहेको छ साथीहरू। प्रश्न 5 मा रहेको छ साथीहरू, कोशी नदीको सबैभन्दा पूर्वबाट बग्ने सहायक नदी कुन हो? अप्सन क तमोर, अप्सन ख इन्द्रावती, अप्सन ग अरुण, अप्सन घ लिखु। यसको सही उत्तर हुन्छ अप्सन क तमोर। प्रश्न 6 मा रहेको छ, तलका मध्ये सबैभन्दा छोटो कार्यकाल भएको संयुक्त राष्ट्रसङ्घको महासचिव को थिए? अप्सन क बान की मुन, अप्सन ख बुत्रोस बुत्रोस घाली, अप्सन ग उ थान्त र अप्सन घ कोफी अन्नान। यसको सही उत्तर हुन्छ अप्सन ख बुत्रोस बुत्रोस घाली। प्रश्न 7 मा रहेको छ, जोडा मिलाउनु। समूह आईमा रहेको छ कृति र समूह आइआईमा लेखक। मजाले भिडियोलाई पौज गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू र अप्सन हेरेर समय लिएर भए पनि उत्तर चाहिँ मिलाउने प्रयास गर्नुहोला। र यसको सही जवाफ हुन्छ अप्सन क A2, B1, C3, D4। प्रश्न 8 मा रहेको छ, लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने करलाई के भनिन्थ्यो? अप्सन क सिंकर, अप्सन ख भाग, अप्सन ग भोग र अप्सन घ कर। यसको सही उत्तर हुन्छ अप्सन ख भाग कर। प्रश्न 9 मा रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। पहिलो साइडमा देखाएको छ महासागरको विशेषताहरू भने दोस्रो एरोमा देखाएको छ महासागरको नामहरू र अप्सनहरू मजाले हेरेर उत्तर मिलाउने प्रयास गर्नु साथीहरू, भिडियो पज गरेर। यसको सही उत्तर हुन्छ अप्सन क A2, B1, C3, D4। प्रश्न 10 मा रहेको छ साथीहरू, हरेक वर्ष अक्टोबर 15 का दिन कुन दिवस मनाइन्छ? अप्सन क विश्व गुणस्तर दिवस, अप्सन ख विश्व हात धुने दिवस, अप्सन ग विश्व खाद्य दिवस र अप्सन घ अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस। यसको सही उत्तर हुन्छ अप्सन ख विश्व हात धुने दिवस।
प्रश्न 11 मा रहेको छ साथीहरू, चन्द्रग्रहण लाग्न तलका मध्ये कुन अवस्था आवश्यक पर्छ? अप्सन ख पृथ्वी र सूर्यको बीचमा चन्द्रमा, अप्सन ख पृथ्वी र चन्द्रमाको बीचमा सूर्य, अप्सन ग सूर्य र चन्द्रमाको बीचमा पृथ्वी र अप्सन घ कुनै निश्चित अवस्था हुँदैन। यसको सही उत्तर हुन्छ अप्सन ग सूर्य र चन्द्रमाको बीचमा पृथ्वी। प्रश्न 12 मा रहेको छ, सुदूरपश्चिम क्षेत्रमा मनाइने बल्के पर्व कुन दिनमा मनाइन्छ? अप्सन क श्रावण 1, अप्सन ख भाद्र 1, अप्सन ग असोज 1 र अप्सन घ कार्तिक 1 गते। यसको सही उत्तर हुन्छ अप्सन ख भाद्र 1 गते। प्रश्न 13 मा रहेको छ, सिंहदरबारमा दोस्रो पटक आगजनी कहिले भयो? अप्सन क विषम 2082 भाद्र 24 गते, अप्सन ख विषम 2082 भाद्र 23 गते, अप्सन ग विषम 2082 भाद्र 27 गते र अप्सन घ विषम 2030 असार 25 गते। यसको सही उत्तर हुन्छ अप्सन क विषम 2082 भाद्र 24 गते। प्रश्न 14 मा रहेको छ, देउकी प्रथाको केन्द्रबिन्दु मानिने मेलौली देवीको मन्दिर कहाँ रहेको छ? अप्सन क बझाङ, अप्सन ख बैतडी, अप्सन ग बाजुरा, अप्सन घ डडेलधुरा। यसको सही उत्तर रहेको छ अप्सन ख बैतडी। प्रश्न 15 मा रहेको छ, लोपोन्मुख जातिमा नपर्ने जातिका रूपमा तलको मध्ये कुन हो? अप्सन क राउटे, अप्सन ख जिरेल, अप्सन ग कुसुन्डा र अप्सन घ लेप्चा। यसको सही उत्तर रहेको छ अप्सन ख जिरेल। प्रश्न 16 मा रहेको छ साथीहरू, सिकारुको हालको अवस्था र इच्छाइएको अवस्था बीचको अन्तरलाई ड ड ड भनिन्छ। अप्सन क उद्देश्य, अप्सन ख आवश्यकता, अप्सन ग सक्षमता, अप्सन घ विषयवस्तु। र यसको सही उत्तर हुन्छ अप्सन ख आवश्यकता। प्रश्न 17 मा रहेको छ, विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा घोटाभित्र पस्नु ड ड ड ड सिकाइको उदाहरण हो। अप्सन क कार्यपरक सम्बन्ध, अप्सन ख शास्त्रीय सम्बन्धन, अप्सन ग प्रयत्न र भुल र अप्सन घ अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर हुन्छ अप्सन ख शास्त्रीय सम्बन्धन। प्रश्न 18 मा रहेको छ, मानव वृद्धि र विकास सम्बन्धमा तलको मध्ये कुन भनाइ उपयुक्त छैन? अप्सन क वृद्धि र विकास दुवै वंश परम्परा र वातावरणका उपज हुन्, अप्सन ख वृद्धि र विकास परिमाणात्मक हुन्छन्, अप्सन ग वृद्धि कोषीय परिवर्तन हो भने विकास सङ्गठनात्मक परिवर्तन हो र अप्सन घ वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन ख वृद्धि र विकास परिमाणात्मक हुन्छन्। प्रश्न 19 मा रहेको छ साथीहरू, मानव विकासमा 18 देखि 40 वर्षसम्मको अवधि कुन हो? अप्सन क किशोरावस्था, अप्सन ख मध्यावस्था, अप्सन ग प्रारम्भिक वयस्क अवस्था, अप्सन घ यौन परिपक्वताको अवस्था। यसको सही उत्तर हुन्छ अप्सन ग प्रारम्भिक वयस्क अवस्था। प्रश्न 20 मा रहेको छ, विद्यालयमा के पढाउने भनी तयार पारिएको विषय सूची पाठ्यक्रमको कुन अवधारणासँग मेल खान्छ? अप्सन क सङ्कुचित, अप्सन ख व्यापक, अप्सन ग बृहत र अप्सन घ व्यावहारिक। यसको सही उत्तर हुन्छ अप्सन क सङ्कुचित। यसैगरी प्रश्न 21 मा रहेको छ, एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? अप्सन क एजुकेसन, अप्सन ख एडुकेसनल, अप्सन ग एडुकेटम, अप्सन घ एडुकेट। यसको सही उत्तर हुन्छ अप्सन ग एडुकेटम। प्रश्न 22 मा रहेको छ, शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो भनाइ कसको हो? अप्सन क स्टेफेन, अप्सन ख स्किनर, अप्सन ग पिल र अप्सन घ हर्लक। यसको सही उत्तर हुन्छ अप्सन ग पिल। प्रश्न 23 मा रहेको छ, उदाहरणबाट सिद्धान्ततर्फ अग्रसर हुने विधि कुन हो? अप्सन क निगमन विधि, अप्सन ख परियोजना विधि, अप्सन ग प्रयोगात्मक विधि र अप्सन घ आगमन विधि। यसको सही उत्तर हुन्छ अप्सन घ आगमन विधि। प्रश्न 24 मा रहेको छ, कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? अप्सन क हिसाब राख्न सक्नु, अप्सन ख व्यवहार परिवर्तन हुनु, अप्सन ग व्यवहारमा परिपक्व हुनु, अप्सन घ सिकाइको स्थानान्तरण। यसको सही उत्तर हुन्छ अप्सन घ सिकाइको स्थानान्तरण। प्रश्न 25, प्याभलभको कन्डिसनिङमा सिआरले के जनाउँछ? अप्सन क स्वाभाविक प्रतिक्रिया, अप्सन ख निरन्तर प्रतिक्रिया, अप्सन ग अस्वाभाविक प्रतिक्रिया र अप्सन घ बाह्य प्रतिक्रिया।
यसको सही उत्तर हुन्छ अप्सन ग अस्वाभाविक प्रतिक्रिया। प्रश्न 26 मा रहेको छ, निश्चित नियमका आधारमा संख्यात्मक अभिव्यक्ति गर्नु ड हो। अप्सन क मूल्याङ्कन, अप्सन ख परीक्षण, अप्सन ग आकलन र अप्सन घ मापन। यसको सही उत्तर हुन्छ अप्सन घ मापन। प्रश्न 27 मा रहेको छ, विषयवस्तुलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान ड हुन्। अप्सन क किर, अप्सन ख टायलर, अप्सन ग हिल्डा टावा र अप्सन घ व्हिलर। यसको सही उत्तर हुन्छ अप्सन ग हिल्डा टावा। प्रश्न 28 मा रहेको छ, शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? अप्सन क मापनीय, अप्सन ख सान्दर्भिक, अप्सन ग क्रमबद्ध र अप्सन घ शिक्षकको सक्षमतामा आधारित। यसको सही उत्तर हुन्छ अप्सन घ शिक्षकको क्षमतामा आधारित। प्रश्न 29 मा रहेको छ, छलफल विधिको फाइदा दिएका मध्ये कुन होइन? अप्सन क नेतृत्व क्षमताको विकास, अप्सन ख सबै विषयवस्तुमा उपयोगी, अप्सन ग विद्यार्थीको सक्रिय सहभागिता र अप्सन घ सहयोगात्मक सामूहिक क्रियाकलाप। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सबै विषयवस्तुमा उपयोगी। प्रश्न 30 मा रहेको छ, सञ्चित अभिलेख विधि तलको मध्ये कुन अवस्थामा प्रयोग गरिन्छ? अप्सन क विद्यार्थीका अभिभावकहरूलाई विद्यार्थीको व्यक्तिगत सर्वशैक्षिक विवरण उपलब्ध गराउनु, अप्सन ख विद्यार्थीलाई सक्रिय बनाउनु, अप्सन ग विद्यार्थीको मौलिक प्रस्तुतिकरण पत्ता लगाउनु र अप्सन घ मूल्याङ्कन वस्तुनिष्ठ बनाउनु। साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्नहरू मैले तपाईहरुको बीचमा राखेको छु। यो परीक्षामा सम्भावित प्रश्नहरू हुन्, त्यही कारणले एकदमै महत्त्व दिएर हेर्नुहोला, बुझ्नुहोला, भिडियो पज गरेर उत्तर अनुमान लगाएर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन क विद्यार्थीका अभिभावकहरूलाई विद्यार्थीको व्यक्तिगत सर्वशैक्षिक विवरण उपलब्ध गराउनु। प्रश्न 31 मा रहेको छ साथीहरू, कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने व्यवस्थापन कार्य कुन हो? अप्सन क कक्षा कोठाको भौतिक वातावरणको व्यवस्थापन, अप्सन ख बसाइको व्यवस्थापन, अप्सन ग सामग्रीको व्यवस्थापन र अप्सन घ माथिका सबै। भिडियो पज गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। प्रश्न 32 मा रहेको छ, कलेज अफ एजुकेसनमा प्रशिक्षणको लागि ड प्रणाली अपनाइएको थियो। अप्सन क बेलायती प्रणाली, अप्सन ख अमेरिकी प्रणाली, अप्सन ग डेनमार्कको प्रणाली र अप्सन घ युनिसेफको प्रणाली। यसको सही उत्तर हुन्छ अप्सन ख अमेरिकी प्रणाली। प्रश्न 33 मा रहेको छ, कक्षा 1-3 मा कस्तो शिक्षण व्यवस्था प्रयोग गर्नु उपयुक्त मानिन्छ? अप्सन क कक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग बहुकक्षा शिक्षण र अप्सन घ मिश्रित शिक्षण। यसको सही उत्तर हुन्छ अप्सन क कक्षा शिक्षण। प्रश्न 34 मा रहेको छ, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाले आफ्नो गतिअनुसार सिक्न पाउनु कुन शैक्षणिक सङ्गठनको विशेषता हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण, अप्सन घ बहुकक्षा शिक्षण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न 35 मा रहेको छ साथीहरू, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? अप्सन क शिक्षकको कमजोरी पत्ता लगाउनु, अप्सन ख विद्यार्थीको कमजोरी थाहा पाउनु, अप्सन ग शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु र अप्सन घ सिकाइको मापन गर्नु। भिडियोलाई पज गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ग शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु। प्रश्न 36 मा कम्प्युटर सम्बन्धी रहेको छ साथीहरू। आधारभूत तहमा कम्प्युटर सम्बन्धी 5वटा प्रश्न आउनेछ र पहिलो प्रश्न तपाईहरुको निम्ति कम्प्युटर सम्बन्धी, कम्प्युटर ड यन्त्र हो। अप्सन क डाटा सङ्ग्रहक यन्त्र, अप्सन ख कार्य सम्पादन गर्ने यन्त्र र अप्सन ग स्वचालित यन्त्र र अप्सन घ प्रोग्रामेबल यन्त्र। यसको सही उत्तर अप्सन घ प्रोग्रामेबल यन्त्र। प्रश्न 37 मा रहेको छ, देखाएको मध्ये कुन फन्ट स्टाइल भित्र पर्दैन? अप्सन क सुपरस्क्रिप्ट, अप्सन ख बोल्ड, अप्सन ग इटालिक्स, अप्सन घ रेगुलर। यसको सही उत्तर हुन्छ अप्सन क सुपरस्क्रिप्ट। प्रश्न 38 मा रहेको छ, विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनको लागि प्रयोगमा ल्याइएको इमिस सफ्टवेयर केमा आधारित छ? अप्सन क वर्ड, अप्सन ख एक्सेल, अप्सन ग एक्सेस र अप्सन घ अकाउन्ट सफ्टवेयर।
यसको सही उत्तर हुन्छ अप्सन ख एक्सेल। प्रश्न 39, कम्प्युटरभित्रको कति जीबीको हार्ड डिस्क मेमोरीमा एक मिनी ई पुस्तकालय अटाउन सकिन्छ? अप्सन क 1000 जीबी, अप्सन ख 500 जीबी, अप्सन ग 100 जीबी, अप्सन घ 1200 जीबी। यसको सही उत्तर हुन्छ अप्सन क 1000 जीबी। प्रश्न 40मा रहेको छ, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्या कुन हो? अप्सन क पूर्वाधारको कमी, अप्सन ख बजेटको कमी, अप्सन ग शिक्षकमा ज्ञानको कमी, अप्सन घ विद्यार्थीको क्षमतामा कमी। यसको सही उत्तर अप्सन क पूर्वाधारको कमी। प्रश्न 41मा रहेको संविधान सम्बन्धी, नेपालको संविधानको पालना गर्नु ड ड ड ड ड ड। अप्सन क प्रत्येक नागरिकको कर्तव्य हुनेछ, अप्सन ख नागरिकको कर्तव्य हुनेछ, अप्सन ग सरकारको कर्तव्य हुनेछ र अप्सन घ मन्त्रीको कर्तव्य हुनेछ। यसको सही उत्तर हुन्छ अप्सन क प्रत्येक नागरिकको कर्तव्य हुनेछ। प्रश्न 42मा रहेको छ, राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको हो? अप्सन क सातौं, अप्सन ख आठौं, अप्सन ग पाँचौं र अप्सन घ छैटौं। यसको सही उत्तर हुन्छ अप्सन घ छैटौं। प्रश्न 43मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 13 जना, अप्सन ख 17 जना, अप्सन ग 18 जना र अप्सन घ 11 जना। यसको सही उत्तर हुन्छ अप्सन ख 17 जना। प्रश्न 44 रहेको छ, रिक्त पद संख्या 41 र सोभन्दा माथि भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कति प्रतिशत थप उम्मेद्वारहरूलाई अन्तर्वार्ताका लागि प्रकाशन गरिने व्यवस्था रहेको छ? अप्सन क 25%, अप्सन ख 20%, अप्सन ग 25% र अप्सन घ 10%। यसको सही उत्तर हुन्छ अप्सन ख 20%। प्रश्न 45मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार दिएका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ नगरपालिकालाई रहने छैन? अप्सन क आधारभूत शिक्षा, अप्सन ख सामुदायिक सिकाइ, अप्सन ग विशेष शिक्षा र अप्सन घ माध्यमिक शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन घ माध्यमिक शिक्षा। प्रश्न 46मा रहेको छ, आइक्यू सम्बन्धी, यदि कुनै कोड भाषामा GOLD लाई HOME, COME लाई DONE र CORD लाई DOSE लेखिन्छ भने SONS लाई के लेखिन्छ? अप्सन क TONT, option ख TOOS, option ग TOOT र अप्सन घ TPOS। मजाले दिमाग चलाएर उत्तर मिलाउने प्रयास गर्नु होला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ग TOOT। कसरी भने साथीहरू, भवेल लेटरलाई जस्ताको तस्तै राखिन्छ भने कन्सोनान्ट लेटरलाई एक स्टेप बढाएर कोड निर्माण गरिएको छ, SONS is equal to TOOT। 47मा रहेको छ साथीहरू, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेर चारवटा अप्सन दिएको छ यहाँनिर। अप्सन कमा छ 627, अप्सन खमा 498, अप्सन गमा 981 र अप्सन घमा 367। मजाले दिमाग लगाएर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू, 5 सेकेन्डको समय छ, अथवा भिडियोलाई पौज गरेर पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन घ। कसरी भने खाली ठाउँमा 3 6 7 हुनुपर्छ ताकि प्रत्येक रो र प्रत्येक कलममा 1 देखि 9 सम्मको अङ्कहरू एक एक पटक मात्र आउँछन्। प्रश्न 48मा रहेको छ, समूहमा नमिल्ने कुन हो? अप्सन क पात्रो, अप्सन ख दिन, अप्सन ग महिना र अप्सन घ वर्ष। यसको सही उत्तर हुन्छ अप्सन क पात्रो। प्रश्न 49मा रहेको छ, भोकमरीको पोषण भए झैँ थकाइको के? अप्सन क ऊर्जा, अप्सन ख बहादुरी, अप्सन ग साहस र अप्सन घ ताजापन। यसको सही उत्तर हुन्छ अप्सन क ऊर्जा, किनभने पहिलोले दोस्रोको कमीलाई जनाउँदछ। लौ त साथीहरू, प्रश्न नम्बर 50 को प्रश्न छोड्दै आजको एपिसोडबाट बिदा माग्न चाहन्छु। आजको 50 वटा सबै खण्डबाट ल्याइएको प्रश्नहरूमा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा आउनुहोला। अब केही समयमै प्रावि निमाविको भारी मात्रामा चाहिँ नै विज्ञापन खोलिने यहाँहरूलाई जानकारी नै छ, माविको खोलिसकेको छ। मेहनतलाई अगाडि बढाउनुहोस्, शिक्षक बन्ने सपनालाई पुरा गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको एपिसोडबाट बिदा दिनुहोला। र यो 50को प्रश्न रहेको छ, अन्य आकृतिभन्दा भिन्न ओड आकृति कुन हो भन्ने छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी, किनभने विकल्प सी बाहेक बाँकी सबै चित्रहरूलाई आपसमा रोटेट गर्न सकिन्छ, तर सीलाई गर्न सकिँदैन। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी। बाई बाई, अर्को एपिसोडमा भेटौँला।